ओहो।
यो चाहिँ काउलो, हाम्रो किराँतीलाई नभई नहुने चिज यो काउलो। यो चाहिँ
दसैँको शुभकामना हो सबैलाई। धानको बाला फेरि लहराउँदा त कति राम्रो देखिन्छ है, दसैँको महसुस हुन्छ।
तपाईले यो चाहिँ चोबारको गुम्बा।
हेलो दर्शक नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। जो जति मेरो परिवार हुनुहुन्छ, धेरै दिनपछि चाहिँ म आएको छु है। त्यस्तै त्यस्तै बिरामी गरी के गरी के त्यस्तै त्यस्तै समस्या भएर पनि सबैजना आराम सन्चै हुनुहुन्छ होला। अनि अग्रिम तपाईलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। जो जहाँ रहनुहुन्छ सुरक्षित तरिकाले दसैँ मनाउनु होला। अहिलेको अब परिस्थिति त्यस्तै छ, बलबाढी पहिरो भएकोले गर्दाखेरि बाटोहरू धेरै अवरुद्ध भएको छ। सुरक्षित यात्रा गरेर सुरक्षित दसैँ मनाउनु होला भन्दै आज चाहिँ म हाम्रो तारकेश्वर नगरपालिका काठमाडौँमै पर्छ, त्यो माथि बाहिर माथि, त्यहाँ चाहिँ म फुटुङतिर चाहिँ यसो जाँदैछु है त। फुटुङ अनि लोलाङ भन्छ त्यतातिर यसो घुमेर आउनेछु है त। अब भिडियो हेर्नुपट्टि लागौँ है त। बोहराटारको चाहिँ सिन हो यो। खतरा रहेछ है उकालो। सफा बाटो है, सफा बाटो। दामी। वाउ। शीतल ठाउँमा आइपुग्यो बल्ल बल्ल। हरियाली धानै धान खेत भएकोमा आइपुग्यो। धान हेर्न सक्नुहुनेछ है त गाइजहरू। यस्तो धान फलेको। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलै, जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। दसैँको शुभकामना हो सबैलाई। धानको बाला फेरि लहराउँदा त कति राम्रो देखिन्छ है, दसैँको महसुस हुन्छ, आनन्द लाग्छ गाइजहरू।
यता चाहिँ इँटा भट्टा, हेली उड्दैछ, हेली पर। हरियाली ठाउँ हेर्नुहोस् है तपाईँहरूले। हो यो चाहिँ हाम्रो यो काठमाडौँको तारकेश्वरको फुटुङ भन्ने ठाउँ है हजुर। फुटुङ अवस्थितमा चाहिँ अहिले छु। यहाँ धानबारी सबै देख्न सक्नुहुन्छ तपाईँले। आमामा धान। यहाँ चाहिँ तपाईँले यो चाहिँ चोभारको गुम्बा देख्न सक्नुहुनेछ है। हेर्नुहोस्, चोभारको गुम्बा यो चाहिँ दामी छ। 2 खर्बकै कति अरे लगानी यसको, अनि सानो छ त, 2 खर्ब यस्तो छ है। हेर्नुहोस्, यो चाहिँ भैँसेपाटीबाट लिँदैछु मैले यो। यो चाहिँ काउलो, हाम्रो किराँतीलाई नभई नहुने चिज यो काउलो। यो चाहिँ अलिकति धेरै झाँगेर धेरै ठुलो रुख हुने भएर चाहिँ यसलाई चाहिँ चट्ट यसलाई चाहिँ गिडेर झ्याम्मको बनाउने भनेर चाहिँ यहाँ गर्नुहुँदैछ त हाम्रो जेठा हाम्रो दाजु मिलेर।
मान्छेलाई मार्छ है झरो। होइन, एकै ठाउँ काट नि जेठा, एकै ठाउँ।
कमीले धेरै छ कि आम्मामामामा, कागेले गुड पनि लगाएर रहेछ है आम्मा।
यो छेउछाउ।
यो बोटको है।
1 hour later.
ल त गाइजहरू, यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। जो जति नयाँ आउनुहुनेछ सबैले लाइक, सेयर र सब्सक्राइब, अरू नभए सब्सक्राइब चाहिँ गरेर गइदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु है त। Okay, bye.